अहिले त्यति लाइट दिएर मान्छे हटेपछि बालेपछि खेल्नुपर्छ।
नमस्कार, म होमनाथ पोखरेल, म नेपाल विद्यार्थी सङ्घको चाहिँ क्षेत्र नम्बर 3 को क्षेत्रीय अध्यक्ष। विशेष गरेर लामो समय पूर्वाञ्चल विश्वविद्यालयको संरचना बनिसक्दाखेरि पनि पूर्वाञ्चल विश्वविद्यालयको कार्यालय यहाँ नसर्दाखेरि र धेरै कार्यालयहरू चाहिँ विराटनगरमै केन्द्रित हुँदाखेरि नेपाल सरकारले जुन तरिकाले विश्वविद्यालय जुन उद्देश्यले यहाँ चाहिँ स्थापना गरेको थियो र त्यो नभएर विराटनगरमै केही शक्तिहरूको चलखेलको कारणले बसिरहँदाखेरि हामी यहाँका मान्छेहरू धेरै नै निराशा भएका थियौँ र हामीले त हाम्रो मन पनि मारिसकेका थियौँ। अब पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय गोठगाउँमा आउँदैन होला जस्तो लागिरहेको थियो। तर यो बेलामा नेपाल सरकारले जुन निर्णय गरेको छ र पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय गोठगाउँमा ल्याउने भनेर जसरी आज मन्त्री परिषदको माइन्युट चाहिँ संसदबाट पारित भएको छ, त्यहाँबाट हामीमा एउटा उत्साह खुसी थपिएको छ र पक्कै पनि अब यो पूर्वाञ्चल विश्वविद्यालयको जुन एउटा संरचना छ, यहाँको जे जति जग्गा छ यो जग्गाको पनि सही सदुपयोग हुनेछ र यहाँनिर चाहिँ संरचनाले अबको दिनमा द्रुत गति पाउनेछ भन्ने आशा र विश्वास लिएका छौँ।
नमस्कार, म खड्गबहादुर श्रेष्ठ, सुन्दरहरैंचा 7 गोठगाउँ यहाँ स्थानीयवासी। आज प्रतिनिधि सभाबाट दुई तिहाईले जुन पूर्वाञ्चल विश्वविद्यालय केन्द्रीय कार्यालय गोठगाउँमा सार्ने जुन निर्णय गरौँ, त्यसको खुसियालीमा आज हामी गेट अगाडि सम्पूर्ण स्थानीयवासी सबै राजनीतिक दलका अग्रजहरू बसेर यहाँ दीप प्रज्वलन गर्न रहेछौँ। यसमा हामी स्थानीय सबै जनताहरू यति खुसी छौँ, यसको सीमा नभएर आज हामी दीप प्रज्वलन गर्दैछौँ र ढिलै भए पनि आज यो निर्णय सुन्दाखेरि हामी सम्पूर्ण यहाँका स्थानीयवासीहरू धेरै हर्षित छौँ। हस् त, धन्यवाद।
अनि जुन अहिले हाम्रो सुन्दरहरैंचा नगरपालिका 7 नम्बर वार्डमा रहेको पूर्वाञ्चल विश्वविद्यालय केन्द्र कार्यालय जुन गोठगाउँमा आउने भइसकेपछि हामी सबै खुसी नै छौँ। एक त होइन, त्यहाँबाट हामीले जुन केन्द्र कार्यालय चाहिँ भाडामा अहिलेसम्म बसिरहेको थियो, केन्द्र कार्यालय आफ्नै भवन जुन गोठगाउँमा थियो त्यो यहाँ आउँदाखेरि त अब त्यसै पनि खुसी हुन्छ। हाम्रो धेरै लामो समयसम्म प्रयास गऱ्यौँ, यो चाहिँ हामीलाई निराशाजनक अवस्थामा थियौँ, हामी आउँदैन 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 भन्दै थियौँ, तर वास्तवमा आएरै छोड्यो। त्यस कारण एकदम हामी हौसलाबद्ध रूपमा चाहिँ भएर चाहिँ मैनबत्ती आज जुन हामी बालिरहेका छौँ, खुसियालीमा मनाइरहेका छौँ। अझै प्रक्रियाहरू पुरा गरेर बाँकी छ, ती प्रक्रियाहरू जुन पुरा गरेर चाहिँ अझै पनि कसरत हामी लागिराख्नेछौँ भन्ने भनाइ छ।
मेरो नाम अनुरोध शाह, म स्थानीय निवासी गोठगाउँको। यो पूर्वाञ्चल विश्वविद्यालयको आज जुन खुसीको समाचार आएको छ यसले म हर्षित छु। जुन पूर्वाञ्चल विश्वविद्यालय केन्द्रीय कार्यालय चाहिँ विराटनगरमा रहनेछ भन्ने प्रक्रियालाई चाहिँ लगेर अहिले नेपाल सरकारले सदनबाट पारित गरेको छ र राष्ट्रपतिबाट अनुमोदन हुन बाँकी छ। त्यो पछि अझ हाम्रो खुसियालीको माहौल छनेछ। अहिले यस भएको हामी समग्र जनता उत्साहित छौँ। जुन लोकतन्त्र प्राप्तपछि प्रजातन्त्रपछि नेपाली काङ्ग्रेसका श्रद्धेय नेता आदरणीय गिरिजाप्रसाद कोइरालाले पूर्वाञ्चलवासीको निम्ति केही दिन्छु भनेर शिक्षाको स्वास्थ्यको क्षेत्रमा हेरेर उहाँले एउटा पूर्वाञ्चल विश्वविद्यालय स्थापना गर्नुभएको थियो। त्यो आज साकार हुने परिस्थितिको बाटोमा अगाडि बढेको छ। त्यस कारणले आज हामी यो भेगका जनताहरू पूर्वाञ्चलवासी समग्र नै हामी हर्षोत्साहित छौँ, खुसी छौँ र यो निरन्तर रूपमा अगाडि बढ्ने प्रक्रियामै रहेको हुनाले अझै पनि हामीहरूले चनाखो र चासोको विषय बनेको छ। किनभने धेरै चलखेल भइरहेको पूर्वाञ्चल विश्वविद्यालयमा सरकार आएपछि कहिले ओल्टे कोल्टे फेर्ने र केही स्वार्थी नेताको कारणले यो विश्वविद्यालयलाई गुमराह बनाउने प्रयास गरेकोले त्यो प्रति पनि हामी आम यहाँका जनता, यहाँका जनप्रतिनिधिहरू सबैले चासो राखेर अझै पनि सजग भएर उहाँहरूलाई झकझगाइरहनुपर्छ र यो विश्वविद्यालय निरन्तर रूपमा अगाडि बढोस्। यहाँ पूर्वाञ्चल विश्वविद्यालय केन्द्रीय कार्यालय तुरन्त अब यहाँबाट सञ्चालन हुनेछ। भिसी रजिस्ट्रार लगायत यहाँबाट सञ्चालन भएर यो मेडिकल कलेज यहाँ सञ्चालन हुनुपर्छ र यहाँका पूर्वाञ्चलवासीका जुन एउटा स्वास्थ्यमा परेको समस्याबाट वञ्चित भएका तिनीहरू स्वास्थ्यमा पहुँच यस गाउँका जनताले पाउनेछ भन्ने उद्देश्य साथ आज हामी हर्ष र उल्लासका साथ खुसियाली मनाउँछौँ। यसमा हामी बहुत खुसी छौँ। धन्यवाद, नमस्ते।
अत्यन्त बुलन्दी हौसला जागिरहेको छ।
यता हेरेर
अब नेताहरू अलिकति निष्पक्ष हुन सुरु गर्नुभएको हो कि जस्तो लाग्यो। सबै पार्टीका ठुला नेताहरू सबै विराटनगरको लागि हत्या हाल्नु भएको थियो। 32वटा विराटनगरका गहनामाथि एउटा गहना लोप गर्नुभएको थियो। यसपालि चाहिँ कसो हुनाले उहाँले गहना फुकालेर त्यतिर लगाइदिनु भयो। धन्यवाद दिन्छौँ हामी सरकारलाई। अब यो क्षेत्रका जनता मात्रै नभएर वास्तविक हेर्ने हो भने अत्यन्त उपयुक्त ठाउँ र यहाँ हस्पिटलको लागि त मनोरोगी आधा त त्यसै यो वातावरणले पनि मनोरोगीहरू आधा निको हुन्छन्, त्यस्तो ठाउँ हो यो। एक अर्को कुरा, अन्ततिर हस्पिटल नपाएर मान्छेहरू रोगीहरू रुन्छन्, यहाँ चाहिँ हस्पिटलबाट चाहिने रोगी नभएर हस्पिटल रोइरहेछ यहाँ, त्यस्तो स्थिति छ, उल्टा भइरहेछ। त्यसले गर्दाखेरि यहाँ देर सबेर आउनु पर्थ्यो, आयो, राम्रै भयो।
नमस्कार, म मातृका प्रसाद ढकाल, नेकपाको यहाँको नगर कार्यालय सदस्य। यो विगत लामो समयदेखि यो क्षेत्रमा रहेको यो पूर्वाञ्चल विश्वविद्यालयको प्रमुख कार्यालय नबनिएको तर भौतिक संरचनाको हिसाबमा पूर्ण भएको, क्षेत्रफलको हिसाबमा 805 बिघा जग्गा को क्षेत्रफल रहेको ठाउँमा विराटनगरमा रहेको केन्द्रीय कार्यालयलाई आजबाट औपचारिक रूपमा प्रतिनिधि सभाको बैठकबाट पारित गरेर यहाँ ल्याएको छ। यो एउटा सकारात्मक शुभारम्भ हो। यो क्षेत्रको हाम्रो माननीय, हामीले निर्वाचित गराएको माननीय
मेयर साहब खै, मेयर साहब
मेयर साहबले बोल्नुहुन्न अरे,
सांसद
किन?
नबोल्ने अरे अहिले बाँकी।
भानुभक्त ढकाल ले निर्वाचन ताका कमिटमेन्ट गर्नुभएको थियो। उहाँले यो क्षेत्रमा म पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय ल्याउने र यसलाई मेडिकल कलेजको रूपमा स्थापना गरेर यो क्षेत्रको एउटा महत्त्वपूर्ण शैक्षिक हबको रूपमा, स्वास्थ्यको हबको रूपमा विकास गर्नका लागि लाग्नेछु, म पुरा गर्नेछु भन्नुभएको थियो। निश्चय नै आज हामीले एउटा चाहिँ ठुलो गौरव चाहिँ महसुस गरेका छौँ। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु माननीय भानुभक्त ढकालज्यूलाई। उहाँले आफ्नो प्रतिबद्धता पुरा गर्नुभएको छ र सबै यो सुन्दरहरैंचावासी, यो उत्तरी मोरङमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको इच्छा चाहना बमोजिम भएको यो काम चाहिँ लाई अझ यहाँको हामी सबैले साथ सहयोग गरेर चाहिँ यसलाई बलियो बनाएर लिएर जाने, यसलाई चाहिँ यसको शिखरलाई चुम्नका लागि हामी सबैको साथ सहयोग लिएर अगाडि जाने कुरामा हामी सबै लाग्ने कुरा अनुरोध गर्दै पुनः पनि फेरि पनि नेपाल सरकार, हाम्रो माननीय मन्त्री, अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुनुहुन्छ भानुभक्त ढकाल लगायत योसँग सम्बद्ध निर्णय गर्न सबै सम्बद्ध निकायहरूप्रति हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु।
म मित्रलाल भट्टराई, सुन्दरहरैंचा 8 नम्बर वार्ड। र हाम्रो यो पूर्वाञ्चल विश्वविद्यालय हाम्रो यस ठाउँमा हुनुपर्छ भनेर प्रतीक्षा गरेको धेरै वर्ष पछाडि अहिले जुन मन्त्री परिषदबाट निर्णय भएको छ, यो एकदम स्वागतयोग्य छ। र हाम्रो यस क्षेत्रमा ठुलो हस्पिटलको जरुरी छ। यहाँ धेरै मान्छेहरू यहाँबाट विराटनगर, धरान, अन्य ठाउँमा गइराख्नुपर्ने अवस्थाबाट एउटा यहाँका समाजलाई चाहिँ धेरै जरुरी छ कि हस्पिटल यहाँ होस् भन्ने पहिलादेखिकै सबैको चाहना थियो। यसलाई चाहिँ अहिले पुरा गरेको छ। र यो हाम्रो यस क्षेत्रबाट विजयी हुनुभएका भानुभक्त ढकाल, उहाँको प्रयत्न र अहिलेको सिङ्गो नेकपाको एउटा सरकारले यहाँ यो हस्पिटललाई ल्याउन जुन योगदान गरेको छ, यसलाई चाहिँ सबै जनताको तर्फबाट सराहनीय व्यक्त गर्न म चाहन्छु।
हस्
र सबैले यसलाई चाहिँ साथ सहयोग, यहाँका जनताले चाहिँ धेरै साथ सहयोग दिनेछन् र यसमा चाहिँ म पूर्ण विश्वस्त छु।
हस्, धन्यवाद।
विश्वविद्यालयको केन्द्रीय कार्यालय गोठगाउँमा ल्याउन हामीले अथक प्रयास गरेका थियौँ। अब आधिकारिक हिसाबले प्रतिनिधि सभाबाट पास भएको छ। अब राष्ट्रिय सभाबाट पास भएर तपाईँको प्रधानमन्त्रीबाट राष्ट्रपतिबाट स्वीकृति हुने क्रममा जान्छ। यसलाई हामीले मोरङको उत्तरी क्षेत्रको लागि चाहिँ यसमा हामीले अवसरका रूपमा लिनुपर्छ र यहाँको सुन्दरहरैंचाको समग्र सुन्दरहरैंचाको तपाईँको बृहत्तर विकासको लागि यो पूर्वाञ्चल विश्वविद्यालय यहाँ जुन केन्द्रीय कार्यालय आएको छ यो चाहिँ कोसे ढुङ्गा साबित हुन्छ भन्ने मैले लिएको छु।
हस् हस्, धन्यवाद।
अहिले पूर्वाञ्चल विश्वविद्यालय सिनेट सदस्य र पूर्वाञ्चल विश्वविद्यालयको स्थापना कालदेखि सदस्य हुँदै अहिले सहयोग समितिको सचिव।
ए हुन्छ। त्यही त, अब यो आज विधेयक पारित भएको छ संसदबाट होइन, यो केन्द्रीय कार्यालय यहाँ राख्ने भनेर, यसमा तपाईँको प्रतिक्रिया दिनु न थोरै।
यो जुन अहिले पास भएको छ के अरे प्रतिनिधि सभाबाट, योभन्दा अगाडि राष्ट्रिय सभाबाट आजभन्दा 6-7 महिना अगाडि नै पहिलो सेसनमै पास भइसकेको थियो र हाम्रा कानुन के अरे स्वास्थ्य तत्कालीन कानुन मन्त्री अहिलेका स्वास्थ्य मन्त्रीज्यूले अस्ति यहाँ शिलान्यास गर्ने क्रममा पनि यो भोलि या पर्सि यो पास हुन्छ भनेर भन्नुभएको थियो। उहाँले भने बमोजिम नै पास भएको छ र यो विश्वविद्यालय ल्याउने क्रममा, केन्द्रीय कार्यालय ल्याउने क्रममा चाहिँ हामीले लगभग 51 सालदेखि नै लडाइँ लड्दै आएका हौँ र अहिले भएका प्रधानमन्त्रीहरूसँग यो केन्द्रीय कार्यालयको बारेमा सबैसँग हामीले डेलिगेसन, हाम्रा सहयोग समितिका अध्यक्ष लोकप्रसाद सौरौला, वरिष्ठ सदस्य कृष्णप्रसाद भट्टराई, अरू सदस्य साथीहरू सहितको एउटा डेलिगेसन गएर अहिले नेपालमा फिलहाल जति प्रधानमन्त्री हुनुहुन्छ उहाँसँग हामीले कुरा गरेका थियौँ। उहाँहरूले हुन्छ पनि भन्नुभएको थियो। समय परिस्थितिले विभिन्न कारणले हुन सकेन र आज भयो। र अहिले तत्काल के खबर आइरहेको छ भने शिक्षा मन्त्रीज्यू चाहिँ बालुवाटारमा पुग्नु भएको छ र उहाँहरूले अस्ति पनि के भन्नुभएको थियो भने शिक्षा मन्त्रीज्यूले अब भिसी आउँदाखेरि चाहिँ डाइरेक्ट गोठगाउँमै आउने गरी आउनुहुन्छ, त्योभन्दा अगाडि हामी भिसी नियुक्ति गर्ने पक्षमा छैनौँ भनेर भन्नुभएको थियो। अहिले उहाँ सायद भोलि बिहानको शुभ समाचार हामीले भिसी पनि पाउन सक्ने सम्भावना छ। र यो एरियाको लागि, यो विश्वविद्यालयको लागि जुन विराटनगर र गोठगाउँ भन्ने थियो, जो ग्रेटर विराटनगरको अवधारणा अनुसार पनि विराटनगरका साथीहरूले पनि गत सिनेट बैठकमा अब हामी विरोध गर्दैनौँ पनि उहाँले भन्नुभएको थियो। र शिक्षा मन्त्रीज्यूले पनि के भन्नुभएको थियो भने तपाईँहरू अब यो कुरामा विवाद नगरौँ, कहिलेकाहीँ साझा चासोको विषयमा चाहिँ धेरै विवाद गरिरहनु हुँदैन भनेर उहाँले सिनेट बैठकमै आफ्नो कुरा राख्नुभएको थियो। र विराटनगरका साथीहरूले पनि त्यसलाई सकारात्मक रूपले लिनुभयो। हामी त त्यसै पनि सकारात्मक थियौँ होइन, त्यही अनुसारले यो गयो। अब गइसकेपछि अब केन्द्रीय कार्यालय आउँछ, अब रजिस्ट्रार कार्यालय पनि आउँछ, डिन कार्यालय, परीक्षा नियन्त्रण कार्यालयहरू आउँछ। त्योभन्दा पनि अब यसलाई आधार मानेर हाम्रो उद्देश्य भनेको केन्द्रीय कार्यालय पहिलो प्राथमिकता थियो भने अब दोस्रो प्राथमिकता भनेको एमबिबिएस सञ्चालन हुने र एमबिबिएस सञ्चालन भइसकेपछि यहाँका आवश्यकता पुरा हुने, यहाँका जनताहरूले पढ्न पाउने र स्वास्थ्यको सुविधा पाउने, यी कुराहरूले चाहिँ प्राथमिकता पाउनेछ भन्ने भनाइ भन्दै अहिलेका स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री र नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो दुःख खेर गएन। धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, म नवराज चापागाई, कोशी उद्योग वाणिज्य सङ्घको अध्यक्ष। आज पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय गोडगाउँमा हुने जो प्रतिनिधि सभाबाट निर्णय भयो, पहिलो कुरा त म हाम्रो यसै क्षेत्रका माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालज्यूलाई धन्यवाद दिन चाहन्छु कि उहाँले निर्वाचन ताका जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो, पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय गोडगाउँमा ल्याउने भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको थियो, आज कार्यान्वयन भएको छ। यो क्षेत्रका जनताले भानुभक्त ढकाल, माननीय भानुभक्त ढकाललाई हृदयदेखि नै धन्यवाद दिइरहेछन् र सुन्दरहरैंचावासी सम्पूर्ण जनताले आज नयाँ अनुभूति गरेका छन् कि पूर्वाञ्चल विश्वविद्यालयको यत्रो संरचना यहाँ गोडगाउँमा हुने, तर यसको केन्द्रीय कार्यालय विराटनगरमा हुने जो कानुनी व्यवस्था थियो त्यसको अन्त्य गर्दै कानुनी रूपमै पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय गोडगाउँमा हुने प्रतिनिधि सभाको निर्णय आज जुन भएको छ, यसले यहाँका जनतामा उल्लास थपिएको छ र आज मोमबत्ती बालेर भव्य खुसियाली मनाइराखेको स्थिति छ।
यो पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय यो गोठगाउँको परिसरमा सञ्चालन गर्ने सन्दर्भमा र यो विश्वविद्यालयमा यही परिसरमा मेडिकल कलेज सञ्चालनको सन्दर्भमा विगत धेरै वर्षदेखि यहाँ चाहिँ हामी सम्पूर्ण सामाजिक राजनीतिक कार्यकर्ताहरू यसको पक्षमा हामी लागिरहेका थियौँ र यसै सन्दर्भमा गत साल यो चाहिँ सङ्घीय संसदको निर्वाचनको ताका खास गरेर हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा तत्कालीन अवस्थामा हाम्रो नेकपा एमाले र नेकपा माओवादीको संयुक्त गठबन्धनको चुनावी घोषणापत्रमा पनि हामीले यो ठाउँमा चाहिँ पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय सञ्चालन गर्ने र मेडिकल कलेजलाई चाहिँ यहाँबाट चाहिँ सञ्चालन गर्ने भनेर हामीले चाहिँ प्रतिबद्धता जाहेर गरेका थियौँ र त्यही प्रतिबद्धता पुरा गर्ने सन्दर्भमा हाम्रो यस क्षेत्रको माननीय सांसद भानुभक्त ढकालज्यू कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको रूपमा कार्यरत रहँदा यो पूर्वाञ्चल विश्वविद्यालयको ऐनमा आवश्यक संशोधन सहित यो कार्यालय, यसको केन्द्रीय कार्यालय यो गोठगाउँमा राख्ने सहितको प्रावधान सहितको चाहिँ विधेयक संसदमा पेश भएको थियो र त्यो विधेयकले आज पूर्णता पाएको छ, त्यो चाहिँ पारित भएको छ र अब चाहिँ निकट भविष्यमै तुरुन्तै चाहिँ यो परिसरबाट केन्द्रीय कार्यालय सञ्चालनको लागि मार्ग प्रशस्त भएको छ।
यसमा हामी सम्पूर्ण यो क्षेत्रका आम नागरिक र म चाहिँ एउटा नेकपाको अहिलेको चाहिँ एउटा पार्टी कार्यकर्ता भएको हैसियतले पनि हाम्रो प्रतिनिधि मार्फत हाम्रो चुनावी प्रतिबद्धतालाई पुरा गर्ने सन्दर्भमा यो महत्त्वपूर्ण निर्णय गरेकोमा हामी समग्र पार्टीका कार्यकर्ताहरू पनि अत्यन्त खुसी भएका छौँ र समग्र यस क्षेत्रका आम नागरिकहरू खुसी भएको हामीले अनुभूति गरेका छौँ। र यो अवसरमा म हाम्रो क्षेत्रको माननीय मन्त्रीज्यू, अहिले त स्वास्थ्य मन्त्रीको रूपमा कार्यरत हुनुहुन्छ, तर उहाँ कानुन मन्त्री हुँदै यो विषयलाई चाहिँ संसदमा प्रवेश गराएर अहिले यो ठाउँमा ल्याउनु भएको हुनाले यो क्षेत्रका आम नागरिकहरूको तर्फबाट माननीय भानुभक्त ढकालज्यूलाई हामी सम्पूर्ण यस क्षेत्रका बासिन्दाहरूको तर्फबाट, सुन्दरहरैंचाका आम नागरिकहरूको तर्फबाट हार्दिक धन्यवाद पनि हामी व्यक्त गर्न चाहन्छौँ।
पूर्वाञ्चल विश्वविद्यालय तत्कालीन सरकार र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पूर्वाञ्चलवासीलाई एउटा उपहारको रूपमा दिनुभएको हो र यो विश्वविद्यालय तत्कालीन अवस्थामा यहाँ संरचना नहुँदा विराटनगरमा केन्द्र राखेर चलाउने भन्ने सहमति थियो र ऐन त्यही अनुसार बनिएको थियो। तर विश्वविद्यालयमा नियुक्त भएका पदाधिकारीहरूले त्यही ऐनलाई सिरानी लगाएर विराटनगरमा बसेर आफ्नो स्वार्थ सिद्ध गर्ने र विश्वविद्यालयलाई जहिले पनि अपाङ्ग सरह बनाइराख्ने चाहिँ काम गरिरहेको थियो। हाम्रो निरन्तरको आवाज, निरन्तरको प्रयास मोरङका चाहिँ लगभग बहुमत चाहिँ पालिकाहरूको नगर प्रमुख, उपप्रमुख लगायत सबै नगरवासीहरूको चाहना र हाम्रो निरन्तर सुन्दरहरैंचा नगरपालिकाले खबरदारी र निरन्तर प्रयास गरिरहेको थियो। फलस्वरूप योचोटि यो सरकारले चाहिँ यो विश्वविद्यालयको विधेयक कानुन संशोधनका लागि हाउसमा विधेयक लगो र लगेर राष्ट्रिय सभाबाट पहिलो चरणमा, दोस्रो चरणमा विशेष समितिबाट, तेस्रो चरणमा आज प्रतिनिधि सभाबाट यो विधेयक पास भएको छ र प्रक्रिया पुरा गर्नका निम्ति फेरि यो विधेयकलाई राष्ट्रिय सभामा पठाइएको छ र राष्ट्रिय सभामा अब यसको समर्थन प्राप्त भइसकेपछि पूर्ण रूपमा पूर्वाञ्चल विश्वविद्यालय गोठगाउँ परिसरबाटै सञ्चालन हुनेछ र हामी सुन्दरहरैंचावासी र आम उत्तरी मोरङका सबै चाहिँ जनताहरू यसबाट खुसी भएका छौँ र यो विश्वविद्यालय यहाँ गोठगाउँबाटै सञ्चालन हुनुमा हामी सबै एक नम्बर प्रदेशवासीले नै खुसियाली मनाउनुपर्छ। यस अर्थमा हामी सुन्दरहरैंचावासी अझ धेरै उत्साहित, खुसी र चाहिँ हामी चाहिँ प्रफुल्लित भएका छौँ र यो खुसियाली हामी सबै नगरवासीहरूमा बाँड्न चाहन्छौँ र विश्वविद्यालयले अब मूर्त रूपमा आफ्ना सबै निकायहरूलाई सक्रिय गराएर यहाँका विश्वविद्यालयले गर्ने सबै फङ्सनहरू यही गोठगाउँ परिसर जुन विश्वविद्यालयको 805 बिघाको विशाल क्षेत्र छ यहीँबाट सम्पन्न हुनेछ र नेपाल सरकारलाई विशेष धन्यवाद दिँदै हामी सबै सुन्दरहरैंचावासीलाई यो खुसी चाहिँ हामी बाँड्न चाहन्छौँ। देशभरिबाट जति पनि विद्यार्थीहरू पढ्नुहुन्छ, जति पनि कलेज स्कुलहरू एफिलिएटेड छन्, उहाँहरू निरन्तर रूपमा यहाँ आउने, यहाँ अनुसन्धान हुने, विकासका मोडलहरूको पनि यहाँ अनुसन्धान हुने, चाहिँ मेडिकल कलेजका माध्यमबाट चाहिँ सम्पूर्ण देशवासीहरूले यहाँ उपचारको सेवा पाउने, पढ्नलाई देशभरिबाट कुना कन्दराबाट मान्छेहरू यहाँ आउने भएका कारणले विकास निर्माणमा यो एउटा आफैमा थलो हो र यसका माध्यमबाट सुन्दरहरैंचाको विकास समग्र एक नम्बर प्रदेशको विकासमा ठुलो टेवा पुग्नेछ, हामी विश्वस्त छौँ।
हस्, धन्यवाद।
एउटा यहाँ बालेर।
सबैजना।
सबैजना तपाईँहरू को को बाल्ने मन छ ल ल यसले गरिहाल्नु न जानु। दाइको नाममा एउटा बालिदिन्छु ल म।
ए बहिनी कपडा जलो, बहिनी कपडा जल्यो तपाईँको।
हजुर।
त्यसले भन्दा क्यान्डलले बाल्नु।
अग्ला अलिक छिटै देखिन्छ, अलिक उता अगाडि जानु।
सेलफोनमा।